किन चल्दैन यो भनेको? होइन, आफ्नो भए पो चल्छ, अर्काको हो यो।
ए बुढा, कसको स्कुटरमा चढ्नु भएको?
एउटा सपना थियो क्या, तँलाई स्कुटर पहाडी हालेर सरर घुमाउने भनेको, त्यो नि सपनै भयो।
पर्दैन,
म जग्गा बेचेर किन भनेको, नआत्ति त, एउटा जग्गा बेच अनि तँलाई स्कुटर चलाएर हिँड्छु म।
सधैँ जग्गाले खान पुगे त भइहाल्थ्यो नि।
अहिलेसम्म पुगिसक्यो क्या?
हिँड त।
ल ल, भर्खर एकैछिन रमाइलो भयो यहाँ। यस्तै रमाइलोमा बित्ने गर्थे हाम्रो दिनहरू, तर दिनहरू सधैँ एउटै नहुँदो रहेछ। उज्यालो दिनपछिको कालो अन्धकार रात आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ।
बा हाल त मलाई टेन्सन भएर बाको कुराले झन् हाल न बा।
होइन, तँलाई माया प्रीतिको बारेमा के थाहा छ र? बाको कुराले तँलाई टेन्सन दिने? अझै तँलाई बाउहरूसँग बसेर रक्सी खान लाज लाग्दैन?
मैले पनि बाले पाउनु जति धोका पाएको छु। एकदम माया गर्थेँ त्यसलाई, अहिले न फोन उठाउँछ न मेसेज गर्छ। पर्नु पीडा पऱ्यो बाबालाई।
छोरा चिन्ता नगर, केही हुन्न।
मायाको कुरो बाबालाई के थाहा छ र यार।
मायाको कुरा तैँले मलाई सिकाउँछस्? कुनै जमानामा तेरो बाले पनि कसैलाई ट्रु लभ गर्थ्यो, तर आज ऊ अरू कसैको अँगालोमा खुसी खुसी जीवन बिताइरहेको छ। तैँले यस्तो कुरा बुझ्दैनस्। भयो, यस्तो कुरा छोडिदिनु। बरु तपाईँको के भएको बरु भन्नु न।
मैले जति केटी जिस्काए पनि, जति बिठे काम गरे पनि हामी बिचको माया एकदम गाढा थियो। तर लकडाउनको बेला पैसा नभएर छोरा बुहारीले घरबाट निकालिदिए। बुढी पनि मामा घर बहिनीको घर बस्न गएकी थिइन्। ओहो, घर त ठुलै रहेछ, धाक त लाउँथ्यो कि मेरो मामाले ठुलो खान भनेर हो रहेछ। बरु घर को छ? घर को हुनुहुन्छ होला?
ए भेना फोन हुँदो रहेछ दर्शन, दिदीलाई खोज्न आउनुभएको होला है। दिदी भित्रै छ, म पठाइदिइहाल्छु।
होइन को हो? होइन तिमी म मेरो मामा हराएर बस्दाखेरि पनि मलाई सुहाउँदैन है, खुब पछि पछि लाएर आउनुपर्छ नि।
म कता गएर बस्छु भन्नु त बुढी? छोरा बुहारीले पनि घरबाट निकालिदिए।
ओए त भित्र जा। बल्ल थाहा पायो होइन बुढेसकाल को चाहिँदो रहेछ भनेर, खुब जिस्काउँदै हिँड न केटी अझै।
जे भयो भयो बुढी, जाम घर हिँड। त्यो डरले भए पनि मलाई घर बनाइदिन्छन् कि।
छोरा बुहारीले त आफ्नो व्यवस्था गरिहाले, मैले नि आफ्नो व्यवस्था गरेँ। अब तिमी जेसुकै गर्ने हो गर।
म लकडाउनको बेला कहाँ जाऊँ भन्नु आफै। जित्दिनँ अर्थ त जाम हिँड।
तिमी जहाँसुकै जाऊ जेसुकै गर, कुन दिन किस्मत फुटेर यस्तासँग बिहा गर्न पुगेछु। जबसम्म काम पाउन तबसम्म तिम्रो थोपडा नदेखाउ मलाई।
त्यो दिनदेखि हाम्रो भेटै भएको छैन। उसको एक झलक हेर्न पाए पनि म साह्रै खुसी हुने थिएँ। उसलाई भेट्न जान मन लाग्छ।
तपाईँ यस्तो पीडामा पनि यसरी हाँसिराख्नु भएको छ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको बुढीलाई हामी आजै फर्काएर ल्याउने हो।
एकछिन है बा, बा एकछिन आउँछु तिमी यहाँ आऊ एकछिन। ए बा, तिम्रो दिमाग ठिक ठाउँमा त छ भनेको? त्यसलाई हाम्रो गल्ती माफ गरिदिइसक्यो त, अनि तिमीलाई किन जाने अरे? आजै तेरो बुढी लिन जानु पऱ्यो किन भन्नु पऱ्यो तिमीलाई?
तँलाई के लाग्छ, त्यो बुढाको बुद्धि छैन जस्तो लाग्छ तँलाई? त्यसले हाम्रो प्लान बुझिसकेछ। त्यसैले अब हामीले चाहिँ कुनै कदम चाल्नुभन्दा अगाडि त्यो बुढाको भरोसा जित्नुपर्छ, बुझिस्?
सही मेरो बा, लभ you बा। बा बा हेर बा, गर्लफ्रेन्डले पनि रिसाएर हैरान पारियो त, अस्तिको 80 करोडको कुरा मिलेन भनेर रिसाएर गिदी खायो। म अब तँसँग फोन गरेर कुरो मिलाउँछु बा, कुरो बुझाउने बा। अब मेरो गर्लफ्रेन्ड पट्टिन्छ।
जे जे गर्ने हो गर, म गएँ।
फोन हान्छु मेरो गर्लफ्रेन्डलाई, त्यसले मलाई इग्नोर गर्ने। ओए किन फोन उठाउन तैँले मेरो?
ओए होइन को हो त? मेरो बुढीलाई फोन गरेको गरेकै गर्छस् त साला। अब एकचोटि मात्रै फोन गरिस् भने नि म्याकुरी तेरो गेडा निकाल, गेडा मतलब आँखाको गेडा निकालेर गुच्चा खेलिदिन्छु म, याद राख। फोन राख।
होइन यो म्याकुरीले त गुच्चा खेल्छु भन्छ त, यसो भागिन कति बलियो भनेको खालि केटीहरू घुमाएछ घुमाएछ घुमाएछ, हेर्दा हेर्दा मेरै गर्लफ्रेन्डले घुमाइदियो यार यसले यार। मलाई त के भयो र, त्यसले मसँग युएसए जान्छु भन्थ्यो, मसँग बसेको भए युनाइटेड स्टेट अफ अमेरिका जान पाउँथेँ। अब त्यही म्याकुरीको पछि लाएर गएँ, अब तँसँग युनाइटेड साउदी अरब जान्छु।
छोरो मुरो माया प्रीतिको कुरा बुझ्दै बुझ्दैन, बुझाउँदा बुझाउँदा टाइम लाग्यो। ल हिँड्नुहोस् जाऊँ, आज जाने हो, गरौँ लिएर आउने हो।
आज त नजाम भयो, अब आज धेरै पिएछ, अब गयो भने कुरा बिग्रिन्छ, बरु भोलि बिहान जाउँला।
ए जाने हो आज।
बिहान जाने कि बिहान पाएको गएर आउने?
तपाईँ जानेको पनि ठिकै हो त नि, त्यसो भए भोलि जाउँला।
आज सक्नु। ए बाहरू जाने भनेको नि आज खैदेखि तयारी गरे,
आज त नजाने बाबु, भोलि बिहान।
भोलि बिहान जाने भयो। ए ल त नि।
कति छ अब?
भोलि खानुपर्छ कि है?
मलाई त लागेको छैन।
तपन तपन तपन
भयो कि भयो कि?
ए बा छिटो आउनु न।
ए आउनु छिटो जाऊँ।
के हो बिहान किन हल्लाएको?
किन हल्ला गरेको रे? ए बा हिजो के भनेको हौ, छिटो हिँड्नु जाम, ढिलो भइसक्यो।
रक्सी आएको तैँले के भन्यो के भने नि?
अरू कुरा छोडिदिनु, रक्सी खाएको बेलामा मान्छेले सधैँ साँचो कुरा गर्छ अरे होइन?
जानिरहनेको त उता खुसी छ, म यहाँ खुसी छु, पर्दैन।
फेरि बा तपाईँ अहिले आएर यस्तो कुरा नगर्नु त, तपाईँलाई थाहा छ नि मेरो गर्लफ्रेन्डले छोडेको भनेर। हेर्नु मेरो गर्लफ्रेन्डको अगाडि तपाईँले साँचो माया गरेर देखाउनु पर्छ क्या बा। ल हिँड्नु जाम।
जानिर त्यसो भए भगवान्को टिका लगाएर जाऊँ।
लाउनु पर्दैन तपाईँले भगवान्को टिको, हामी छौँ नि, पार्छौँ तपाईँको घाउ निको।
दामी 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 दामी, म पनि दिनु एउटा।
दिए बुढाले दिए, ल त्यो दियो, ल दियो।
ल ल ल ल
जबसँग छन् मेरो भाइ र छोरा साथमा, बुढी जाऊँ, बाँकी कुरा बादमा।
वाह यिनले पनि दिए। ल जाम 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 निस्क्यौँ।
जाम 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 जाम, म नि दिउँ के?
कहाँ दिने जाम अब निस्क्यौँ। तपाईँहरूको त ऱ्याप ब्याटल गर्नुपर्छ क्या यार, कडा हान्दो रहेछ नि त दुइटै बुढाले।
दिन्छु कि म दिन्छु?
हँ
तेरो बाबु हार्छ मसँग,
के को हार्ने हो मायामा धोका।
भयो भयो छोडिदियो, अहिले छोडिदेऊ। पहिला हाम्रो काम के हो त निम्ताराम अनि गरौँ लाग्यो ऱ्याप ब्याटल। ल हिँड्नु जाम निस्क्यौँ।
बुढो बाँच्यो अहिले।
हार्छ त मसँग।
ए दिदी किन टोलाउनु भएको के? बरु आउनु न टिकटक बनाऊँ।
ए बनाउनु म त तै बना,
आउनु न बनाऊँ, अरूले कस्तो राम्रो राम्रो बनाएर हाल्यो।
धेरै जिद्दी नगर त, मलाई आउन्न क्या ठ्याइठो कि ठुलो बनाउन, तै बना जा।
केही गर्नु पर्दैन के, म एउटा हजुरले एउटा क्वेसन सोध्छु अनि हजुरले त्यसको एउटा एन्सर दिनु, त्यही पनि उल्टो पाल्टो बुढी आमा जसरी, अनि त भइहाल्छ नि हामी त्यसरी भाइरल।
भाइरल अरे के हो भाइरल भनेको फेरि?
सारा दुनियाँले हेर्छ नि हामीलाई।
भो दुनियाँले हेर्छन् भने त बनाउन। बिचरा तेरो भेना उहाँ कहाँ खाइ नखाइ बसिराख्नु होला, म भने यहाँ टिकटक बनाएर बस्छु।
बिचरा भेना भन्ने भए घरमै माफी माग्न आएको भेनालाई किन थर्काएर पठाएको त?
त्यो त हामी बुढाबुढीको माया हो कि लाटी, तैँले बुझ्दिनस् यस्तो कुरा। त्यही पनि तेरो भेना सुध्रिन्छन् कि भनेर त्यतिको गरेको हो, खै के गर्छन् त, छोडिदिए त्यो कुरा, आइज बरु ठ्याकठुक बना। आइज नि त।
कता हो? ऊ यहाँ राख्नुपर्छ कि? ल ल, म यहाँ फोन अटाउँछु, हजुरले थाहा होला नि के के गर्ने हो, उल्टो पाल्टो बोल्नु है। ल म पछाडि सर्छु, स्टार्टमा थिच्नु।
1 2 3 आइज आइज।
आमा मेरो जामा कता छ भन्नु त?
तामा रे होइन, तेरो बिहालाई दाइजो दिने भनेर साँच्चै राखेको तामा किन चाहियो तँलाई अहिले?
धत्तेरी, तामा भनेको होइन कि मेरो जामा कता छ?
आमा कता छ रे? होइन म को हो त, आफ्नै आमालाई नि बिर्सिस्?
वाह दिदी वाह, तपाईँको एक्टिङ त वाह।
ऱ्याफ्टिङ रे होइन, एका त खाएर पानी ऱ्याफ्टिङ गर्नलाई।
हत्तेरी दिदी सकियो कि सकियो?
भत्कियो होइन, के भत्कियो? होइन मैले गरे भथेन र, किन काट्दिस् त नि?
होइन कि दिदी टिकटक सकिसक्यो कि?
ए खै खै हेरौँ कस्तो भयो अहिलेको भिडियो। ल स्योर भिराल हुन्छ।
भिरल होइन कि दिदी भाइरल भनौँ न, हामी भाइरल हुन्छौँ।
आइज अर्को नि गरौँ।
यही हो घर।
भनेपछि तपाईँको बुढीको मामा घर यही हो?
अँ यही होला, यही हो यही हो।
ए त्यसो भए तपाईँ चाहिँ भित्र गएर कुरा गर्नुहोस्, हामी चाहिँ यहीँ बस्छौँ, केही पऱ्यो भने हामी यहाँ छँदैछौँ के अरे। जानुहोस् जानुहोस्, तपाईँ भित्र जानुहोस्।
जाऊ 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 बा जाऊ जाऊ, कुरा गरेर आऊ जाऊ।
जानिर
ह्याप्तेरी जान्न बा जानु, हामी छौँ नि यहाँ, के डर छ?
डर लाग्यो।
तेरी जान्नु जा, त्यही भने जानु जानु।
ए के डराएको यार, आफ्नै बुढी छ नि के डराएको, जानुहोस्।
दिदी भेना,
तेरा मात्रै आँखा मैले नि देख्यो, छोडे भित्र जामिन।
भयो भयो, जानु पर्दैन, मै जान्छु।
बिचरा भेनालाई दुःख लाग्यो होला, बस्न दिए भए त हुन्थ्यो नि।
होइन त भेनापट्टि के होस् कि दिदीपट्टि के होस् के रे? ल म भित्र गएँ।
बेइज्जत त मेरो जिन्दगीमा कहिल्यै भएको थिएन। कहाँ गएको यिनीहरू फेरि?
ए बाबा के भयो, कुरो मिल्यो?
कहाँ मिल्ने मिलेन।
ए यो बाउ काम छैन झन् घाममा घाम तापेर यस्तो बेर कुरेर बसेको रे त।
जाम फर्क्यौँ बाबा।
कहाँ घर फर्किने? यो जन्ती दुलै नलिकन घर फर्किँदैन। तपाईँ यहाँ बस्दै गर्नुहोस्, म चाहिँ भाउजूसँग गएर कुरा गर्छु, कुरा मिलाउँछु, अनि सँगै भाउजूलाई पनि लिएर जाने हो। ल बाको ख्याल राख्दै गर, म गएँ।
अब ढुक्क हुनु, मेरो बाउ भएपछि गर्छन् क्या, तिमीभन्दा पनि ठुलो बोका मिलाउँछन् कुरो। ढुक्क बाउ बा।
ल ल।
ओहो, बुढी त भर्खरकी रहेछ, यस्तो कलिलो बुढी रहेछ। अनि यस्तो भर्खरकी केटीले मर्न लागेको बुढोलाई नछोडेर के गरोस् त? सम्पत्तिको लागि बिहे गरेकी होला, नपाएर छोडी। जे गरी ठिकै गरी। यसलाई फकाएर समय बर्बाद गर्नुभन्दा त घर फर्किनै ठिक होला।
होइन के तालको मान्छे रहेछ, नबोली किन भित्र पस्यो, नबोली किन जान लाग्यो त?
होइन मैले तिमीलाई कतिचोटि भन म जान्न भने जति भने लडाउने। तिमी?
हेलो,
ए तिमी आयौ, आउनुपर्छ।
भोलिबाट तिमी अरू कसैको हुँदैछौ, त्यसैले जानुभन्दा अगाडि तिमीलाई म केही यादहरू दिन चाहन्छु। के तिमी आँखा बन्द गर्छौ?
यस्तो माया पहिल्यैबाट गरिदिएको भए त म तिमीलाई कहिले पनि छोड्ने थिइनँ नि। बस न, आऊ।
ठिकै छ, बस्दै गर न, आँखा बन्द गर न, उठ न एकचोटि।
ओके
ल बस,
बसौँ।
हुन्छ बस। खुब मलाई छोड्छु भनेको होइनस्, अब त जिन्दगीभर मेरो याद आउनेछ त्यतिखेर।
तेरो पनि कहिले थोपडा हेर्न नपरोस्। मारे बुट्टाले। कान्छी तिमी एकचोटि भित्र जाऊ त।
त्यो दिनको लागि सरी है,
उठी उठी सरी भन्छौ, आउनु बस।
तिमीलाई गाह्रो त बनाएन नि।
कहाँ गाह्रो बनाउँछ जमानाको कुराले। सुरु सुरुमा त पोलेर दिनदिनै तिमीलाई सराप्थेँ, अनि आज कताबाट आइपुग्यौ त नि?
खास गरी म तिम्रो बुढाको कुरा मिलाउन आएको, तिमी पो परेछौ। तिमी बुढासँग मिलेर बस्दाखेरि हुँदैन? पहिला त खुब माया गर्छु भनेर मलाई छोडेर गएको थियौ होइन, अहिले चाहिँ त्यही बुढालाई पनि छोडेर जान लाग्यो।
त्यस्तो केही होइन।
मसँग फर्किने भयो भन के अरे, यहीँबाट भगाएर लान्छु।
भो तिमीसँग त नभाग्ने, फेरि आँखा चिम्मा गर भनेर कता चोट लाग्ने हो भन्ने डर।
त्यो पनि हो। त्यसो भए तिमी बुढासँग जाँदैनौ?
जान त म मेरो बुढोसँगै जाने हो, एकदम माया गर्छु, तर के गर्नु, उसलाई अरू केटी जिस्काउनु बाहेक अरू केही आए पो। त्यही भएर म उसको मायाको परीक्षा लिँदैछु।
माया त तिमीलाई उसले पनि गर्छ, तर मायाको परीक्षा लिने नै हो भने मसँग एउटा आइडिया छ। तिमी र म भागे जस्तो गरौँ, अनि तिम्रो बुढालाई लुकेर हेरौँ, अनि थाहा भइहाल्छ नि तिमीलाई माया गर्छ कि गर्दैन भनेर।
यो आइडिया त पहिल्यै लगाइसकेको, त्यही पनि सुध्रेनन्।
एकचोटि मलाई विश्वास गरेर त हेर, अनि देख्छौ तिमीले आफ्नो बुढाको माया।
ए हो ल त नि भागम।
कति बेर लाग्यो कि तेरो बाउले भनेको? आफ्नै सेटिङ गरिरहेको क्या भनेको, मेरो सेटिङ गर्न आयो भनेको त।
त्यही कहाँ त्यस्तो गर्छन् बाले, बरु तपाईँलाई शङ्का लागेको हेर्नु न त, भित्र गएर हेरौँ हामी पनि।
अहिले बेइज्जत भयो कि फेरि जानिर?
ए केही हुन्न कि बाउ, आउन जान्, केही हुन्न। यसै डराएर बा पनि ऊ हेर्नु।
बुढे बुढे
बाबा बा बा
त्यो बोका भन्ने थाहै थाहै म पनि त्यस्तै मूर्ख, त्यसलाई बुढी हेरेर पठाएको, आफ्नै बुढी लिएर भाग्यो। झन् घर लागेको आगोले निभाउला भनेको त त्यही आगो मटी त सकियो। बुढी गए
नातिनु बा नातिनु, म खोजेर आउँछु बा, नातिनु तपाईँ नातिनु
कहाँ खोजेर ल्याउने, भागिसक्यो।
नातिनु नातिनु।
होइन के भयो यहाँ, किन यस्तो हल्ला खल्ला?
ओहो राम्री केटी देख्यो भने मनमा घन्टी बज्छ भन्थ्यो, हो रहेछ। अझ मनमै घन्टी बज्यो। त्यसमा बोल्ने केही न केही बहाना त सोच्नै पर्छ। सोच केटो सोच। होइन केही पनि भएको छैन, बुवाले सानो कुरा मन दुखाउनु भएको कि है बुवा है?
नभन् तैँले मलाई बुवा, म बर्बाद भएँ, म बुढी खोज्न आन्छु।
बुवा नातिन नातिन म खोज्छु कि, नरुनु तपाईँ नरुनु।
कहाँ खोज्ने?
अनि यो बाउ कहाँ गएछन् भनेको जताततै खोजेँ कतै भेटिनँ नि त बा। ल हेर न यहाँ पछाडि मकैबारीमा गफ लाएर बसेछन्। ए बाउ बाउ होइन ए बा के गरेर बसेको तिमी यहाँ? उहाँ बोका बुढो रोएर मर्न लागिसक्यो, के गफ लाएर बसे यहाँ?
हेर मेरो आइडियाले काम गरिरहेको छ, जाउँ हिँड, अब धेरै तर्पाउनु हुन्न तिमीलाई।
के हो यो कुरो, मैले कुरै बुझिनँ त।
तँ यस्तो कुरा बुझ्दैनस् बाबु, यो माया पिरतीको खेल हो।
बुझ्दिनँ खुब मैले माया पिरतीको खेल। हेर्नु बा आज जिन्दगीमा पहिलोचोटि मलाई कहिल्यै महसुस नभएको कुरा भयो। आज उसको बहिनीलाई देख्दा हेर्नु पहिलोचोटि मैले डिसाइड गरेँ अब जिन्दगीभर म गुलाम बन्छु त सिर्फ उसको बहिनीको भनेर।
आजको त माहौल त निकै प्रेममय भयो त। अब यस्तो कुरा गर्नु पऱ्यो। हेर, मैले तिम्रो बुढा मिलाइदिएँ, तिमीले चाहिँ अब तिम्रो बहिनी मिलाइदिनु पऱ्यो मेरो छोरोलाई। कस्तो हुन्छ यस्तो गरे?
ल त नि हुन्छ, ल ल म मेरो बहिनीसँग म कुरा गरिदिन्छु। अहिले चाहिँ छिटो जाऊँ, बिचरा मेरो बुढो रोएर घाँटी सुक्यो होला।
हो त नि है,
हेर, तिम्रो दिदी त मेरो नामको दिदी मात्रै हो। तिम्रो दिदीले मलाई देख्न सक्न्न। म पहिलोपटक तिम्रो दिदीले हेर्न आउँदाखेरि तिम्रो दिदीभन्दा मलाई तिमी मन परेको थियो क्या। के अरे त्यतिखेर बिहा गर्न मिलेन। मलाई यतिमा तिम्रो दिदीको यति नै माया लाग्दैन।
मलाई नि मेरो दिदी यति पनि मन पर्दैन। हजुरको बारेमा नराम्रो भन्दा त मलाई कस्तो त्यसलाई गएर भूत हालिदिउँ जस्तै हुन्थ्यो।
हो र, त्यति माया लाग्छ, कति समझदार हो।
होइन के भइरहेको यहाँ?
अझै बुझेन? फ्ल्यासब्याक हेर। ओहो, घर त ठुलै रहेछ। धाक त लाउँथ्यो कि मेरो मामाले ठुलो खान भनेर। हो रहेछ। बरु घर को छ? घर को हुनुहुन्छ होला?
ए भेना दर्शन दिदीलाई खोज्नु भएको होला है, रोक्नु म पठाइदिइहाल्छु दिदीलाई।
पख न, म तिम्रो दिदीलाई होइन के तिमीलाई भेट्न आएको। खासमा कुरा के भन्दाखेरि तिम्रो दिदीसँग त्यो बेला मैले जबरजस्ती बिहा गरेको क्या। तिमी सानो थियो मैले बिहा गर्दा, नत्र भने त तिमीसँग बिहा गर्थेँ नि। तिमीले कुरा बुझ्छौ कि बुझ्दैनौ?
यदि हजुरको यो कुरा साँचो हो भने दिदीकै अगाडि मलाई हजुरको घर भित्राउनु छ हिम्मत?
हिम्मतको कुरा नगर के, म कोहीसँग डराउन्न।
तिमीलाई त मैले जानेको। ओए अनि तिमी नि के हेरेर बसेको? तिमी नि जाऊ।
खबरदार, मेरो हुनेवालालाई केही पनि गर्ने होइन।
के भनिस् अरे? त भित्र जा। अझै के हेरेर बसे हौ तिमीहरूले? गइहाल।
सब भयो, अब यही बेला हो यसको बहिनीलाई भेट्न जाने।
के रे त पनि यहीँ भागिहाल। गइहाल हामी।
सबै गयो के अरे, अब पालो त मेरो जस्तै छ नि होइन?
ओइ मेरो बाउले त पट्टाउलान् जस्तो है।
त्यो पाति बोल्छ सुनेको।
हो नि, तैँले पनि खान्छस्।
आइज आइज, यो नि आयो, आइज।
तिमीहरू अझै यहीँ हौ होइन? जान्नु होइन तिमीहरू?
एक्सन।
भन तेरो नि कहिले दाइको
परे छैन मलाई जान। सरी, फेरि भन्छ है, परे छैन मलाई।
एक्सन।
यदि
नडर नडर हो भयो। यदि
म चाहिँ भाउजूसँग गएर कुरा गर्छु, कुरा मिलाउँछु, अनि सँगै भाउजूलाई पनि लिएर जाने हो। ल बाबु, तैँले बाबु ल बाबु
म त्यहाँ आउँछु।
यति फर्किदियो हुन्छ। ल यस्तो भयो। अरविन्द हेरिया बस, अलि अलि अगाडि यसरी जा भरे यो भन्, यो भन्, होइन होइन।
यो
अनि हाम्रो डाइरेक्ट हामीले हानौँ, अनि त्यहाँ चाहिँ सिद्धियो ल। यो लाइन है। र अघि चाहिँ त्यहाँ बस्दा एकछिन म फेरि एकछिन लास्ट एकछिन फोकस चेक गर्छु।
ल आइज आइज। होइन बाउ कहाँ गएछन् भनेको सब जताततै।
के अरे कसरी भन है। एक्सन।
यहाँ बसेर रेडी।
ल एक्सन।
होइन बाउ कहाँ गएछन् भनेको सब ठाउँ खोजे कतै भेटिनन्। ल हेर यहाँ मकैबारीमा गफ लाएर बसेछन्। ए बाउ ए बाउ
एक्सन।
कति बेर लाग्यो के मेरो कुरा मिलाउनु भने त आफ्नै कुरा मिलाएर जस्तो यस्तो भन्नु।
तँलाई तपाईँले भगवान्को लाउनु टिका ए टिको होइन, लाउनु पर्दैन तपाईँले भगवान्को टिको।
टिको टिको
यो छ के अरे
हामी छौँ नि पाटको तपाईँको घाउनीको।
हामी छौँ नि पापो तपाईँको घाउनीको।
फिनिसिङ हान्दा त अहिलेको डायलग यता हेरेर।
अब हामी आजै निस्किने हो।
एकछिन है बा, एकछिन आऊ त तिमी यहाँ आऊ एकछिन।
हाम्रो युट्युबमा बेसी आउँछ, युट्युबमा हेर्छ टिभीमै, कहिले बुढा कहिले बाउ।
यी तपाईँहरू
यी योलाई चिन्छ अनि यो अहिले पो बल्ल यहाँ आएर चिनिहाल्यो सबैले। त्यही किन्न आएको क्या फेरि छ्या हामीले नै गरेको क्या हो।
फेरि फेरि
आमा हेरिराख्नु है।
हामी त सधैँ हेर्छ बाबु।
ल ल आमा ल।
ल ल।
होइन रे, क्यामेरा के नजिक आइहाल्यो, क्यामेरा अगाडि आइहाल्यो।
होइन बा, होइन बा, के भयो तिमीलाई भन त? तिम्रो दिमाग ठिक ठाउँमा त छ। उसले हाम्रो गल्ती माफी गरिसक्यो त, अनि किन उ गर्नु पर्यो, किन जानु पर्यो तँसँग?
तँलाई के लाग्छ त्यो बुढाको बुद्धि छैन जस्तो लाग्छ तँलाई? त्यो बुद्धि
नाइ भन्दा।